म चाहिँ आज साथीहरूलाई एउटा अमेरिकाको अब डिभीको बारेमा केही बताउन सिकाउन गइरहेको छु। हेर्दै जानुहोला। डिभी अहिले अमेरिकाको लागि खुलिसकेको छ। अस्ति 3 तारिकबाट डिभी खुलेकोले अब डिभी भर्ने तरिका म सिकाउन गइरहेको छु। आदरणीय साथीहरू हेर्नुहोला। सर्वप्रथम त गुगलमा जानुहोस्। गुगलमा गएर डिभी लोटरी भनेर चाहिँ तपाईहरु सर्च गर्नुहोला। म डिभी लोटरी सर्च गर्दैछु। डिभी लोटरी सर्च गरिसकेपछि तपाईहरु हेर्नुहोस्, डिभी लोटरीबाट फर्म खुलिसक्यो, फाइल खुल्दैछ। फाइल खुलिसकेपछि तपाईहरु यो इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लोटरी भन्नेमा क्लिक गर्नुहोस्। यहाँ खुलिराखेको छ, हेर्नुहोला, खुल्दैछ। त्यसपछि हेर्नुहोस्, यहाँ welcome भनेर आयो, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लोटरी भनेर welcome भनेर आयो अमेरिकाको बारेमा। त्यसपछि हेर्नुहोस्, सबै यहाँ इन्स्ट्रक्सनहरू दिएको छ। त्यसपछि तपाईँ हेर्नुहोस्, इन्ट्री फर्म भनेर चाहिँ यहाँ इन्ट्री फर्ममा जानु होला। तपाईँ इन्ट्री फर्ममा गएपछि यो रातो बटन देखिरहनु भएको छ होला, बिगन इन्ट्री। बिगन इन्ट्रीमा तपाईँहरू दबाउनुहोस्, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो एथेन्टिकेसन कोडहरू आउँछ, जिगज्याग एथेन्टिकेसन कोड आउँछ। यसलाई जस्ताको तस्तै तपाईँहरू टाइप गर्नुहोस्। म यहाँ टाइप गरेर देखाउँछु। यहाँ लेखेको छ AA4595959। Okay, त्यसपछि तपाईँहरू सबमिटमा दबाउनुहोस्। सबमिटमा दबाइसकेपछि यसरी तपाईँहरूको पार्ट 1 को लागि फर्म खुल्यो। फर्म खुलेपछि तपाईँहरू यहाँ फर्म अनुसार के भनेको छ, 1 नम्बरमा दिएको छ नेम, नेममा फर्स्ट फ्यामिली नेम भनेर दिएको छ। यसमा तपाईँको आफ्नो नाम दबाउनु, फर्स्ट नेम NAPARAJ, म मेरो नाम दबाउँदैछु। मैले आफ्नो नाम दबाएँ। त्यसपछि लास्ट फ्यामिली नेम भनेको रहेछ, मैले गल्ती गरेछु। मेरो last name family name Basnet हो, BASNAT Basnet, मैले बस्नेत हाने। तल म फर्स्ट नेम भनेको छ, फर्स्ट नेममा मेरो नाम NAPARAJ Nabaraj हो। त्यसपछि अब मिडल नेम भनेको छ, मिडल नेममा केही पनि छैन। मैले त्यसपछि no middle name, middle name मैले नो मिडल नेम राखेँ। त्यसपछि अब जेन्डरमा तपाईँ छोरा मान्छे हो भने मेल दबाउनु होला, छोरी मान्छे हो भने फिमेल, मैले मेल दबाएँ। बर्थ डेट, अब 3 नम्बरमा तपाईँहरू डेट अफ बर्थ, आफ्नो डेट अफ बर्थ, वास्तविक डेट अफ बर्थ हान्नु होला। मन्थ, पहिला मन्थ हान्नुहोस्। मेरो फेब्रुअरी हो, फेब्रुअरी लेखेले 02 हाने मैले। डेट डेमा मेरो आफ्नो डेट हान्नु होला, कति तारिक जन्मिनु भएको छ तपाईँ। मैले 11 तारिक हो भनेपछि। अनि इयर कति सालमा जन्मनुभएको हो तपाईँहरूको, यो चाहिँ इस्वी सम्मतमा राख्नु होला। मेरो चाहिँ इस्वी सम्मतमा 1986 हो, 1986 मैले राखेँ। सिटी वेयर you where in city भनेपछि वेयर you were born, तपाईँ कहाँ जन्मिनु भएको त्यो आफ्नो सिटीको नाम राख्नु होला। मैले डेट अफ बर्थ सिटीमा आफ्नो बर्थ सिटी मैले कहाँ राख्ने, भोजपुर घोरेटार राखिदिन्छु। मैले घोरेटार राखेँ। त्यसपछि 5 नम्बरमा country where you were born, कुन कन्ट्रीमा तपाईँ जन्मिनु भएको, तपाईँ आफ्नो कन्ट्रीको नाम सेलेक्ट गर्नु होला। यहाँ हेर्नुहोस्, यसरी सेलेक्ट नम्बर आउँछ।
नेपाल, नेपाल, नेपाल। ओके, मैले नेपाल राखिदिएँ। Continue when you eligibility DV form 6 नम्बरमा चाहिँ तपाईँलाई यहाँ देखेको छ, यसमा केही पनि गर्नु पर्दैन तपाईँहरूले। त्यसपछि 7 नम्बरमा जानुहोला, एन्ट्रेन्ट फोटोग्राफ। तपाईँको आफ्नो चाहिँ फोटो राख्नुहोला। फोटो राख्दाखेरि एकदम लेटेस्ट फोटो राख्नुहोला। फोटो एकदम मिलेको हुनुपर्छ। फोटो लिँदाखेरि तपाईँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। एप्लिकेसनको लागि तपाईँ चाहिँ डिभी लोटरी फोटो टुल्स भन्ने एउटा एप्लिकेसन छ, तपाईँहरूले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ यसलाई। त्यो डिभी लोटरी फोटो टुल्सबाट चाहिँ अब फोटो लिनुभयो भने तपाईँलाई सजिलो हुनेछ। यहाँ फोटो चुज न्यू फोटो भनेको छ, म यहाँ फोटो चुज गर्दैछु। मैले फोटो अलरेडी यहाँ लिइसकेको छु, मेरो फाइलमा फोटो छ, फोटोमा यहाँ सेलेक्ट गरिसकेको छ। मेरो फोटो आइसक्यो। 6 नम्बर के गर्नुपर्छ? 6 नम्बरमा
त्यो तल हेर्नु,
6मा यसमा
सिलेक्ट कन्ट्री, आफ्नो आफ्नो कन्ट्री त्यहाँ पर्दैन, अलरेडी सिलेक्ट हुन्छ।
ओके। अब त्यसपछि अब 7 नम्बरमा मेलिङ एड्रेस भनेर चाहिँ यहाँ दिएको छ। 8 नम्बरमा मेलिङ एड्रेसमा तपाईँले आफ्नो इमेल एड्रेस राख्दा हुन्छ, नराख्दा पनि केही फरक पर्दैन। यसमा आफ्नो इमेल एड्रेस, मैले एउटा इमेल एड्रेस राखिदिन्छु।
चाहिँदैन, नराख्नु। बीदेखि भर्नु एड्रेस लाइन
यसमा म आफ्नो इमेल एड्रेस राखिदिन्छु।
आफ्नो पर्सनल हुँदैन।
किनभने
भोजपुर आफ्नो उसमा के भनेको छ यहाँ भन्नु त,
इमेल एड्रेस, मेलिङ एड्रेस,
आफ्नो ठाउँ राख्नुपर्छ।
एड्रेसमा तपाईँहरू यहाँ त्यसपछि यसमा एड्रेस लाइन लिनु होला। आफ्नो लाइन 2मा भनेपछि सीमा एड्रेस लाइन 2 भनेको छ। आफ्नो ठाउँको ठेगाना दिनु होला। सिटी, अब त्यसपछि डीमा सिटी भनेको छ। सिटीमा मैले के हाल्छु भने म गोरेटार हाल्छु। यसमा डिस्ट्रिक्ट भनेर आउँछ, डिस्ट्रिक्टमा म भोजपुर हाल्छु। पोस्टल कोड भनेको छ एफ नम्बरमा। पोस्टल कोड भोजपुरको सन् 57000 भनेर आउँछ। यदि तपाईँहरूलाई पोस्टल कोडको बारेमा जानकारी छैन भने तपाईँहरू गुगलमा गएर चाहिँ आफ्नो डिस्ट्रिक्टको नम्बर पोस्ट डिस्ट्रिक्टको नाम हाल्नुहोस् र पोस्टल कोडको बारेमा त्यहाँ सर्च गर्नुभयो भने तपाईँहरू पोस्टल कोड त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। नम्बर जीमा चाहिँ कन्ट्री भनेको छ, यसमा तपाईँ नेपाल राख्नुहोस्। नेपाल राखेँ मैले। अब 9 नम्बरमा country where you live today भनेको छ। तपाईँहरू अहिले चाहिँ कहाँनिर चाहिँ अब हुनुहुन्छ, नेपालमा हुनुहुन्छ या नेपाल बाहिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, त्यही आफ्नो ठाउँको बारेमा चाहिँ राख्नुहोला। म अहिले दुबईबाट भरिरहेको छु। म अहिले दुबईमा छु। मैले दुबईको बारेमा हालिदिन्छु। मैले अब त्यसको फोन नम्बर भनेको छ, तपाईँहरू कहाँ बस्नुहुन्छ त्यहीँको फोन नम्बर हाल्नु होला। म अहिले दुबईकै फोन नम्बर हाल्नेछु। 90097152820540। मैले आफ्नो फोन नम्बर हालिदिइसकेँ। 11 नम्बरमा इमेल एड्रेस भनेको छ। इमेल एड्रेसमा म आफ्नो इमेल एड्रेस हाल्छु। मैले इमेल एड्रेस हालिदिइसकेँ। फेरि अर्को बी नम्बरमा कन्फर्म your email address भनेको छ, फेरि सेम हाल्नु होला।
पेस्ट पेस्ट गर्नु। अब यहाँ फेरि हाल्नु टाइप फेरि टाइप गर्नु न, भइहाल्छ।
@gmail.com, basnetbabu705@gmail.com। यो मेरो इमेल एड्रेस फेरि कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गरिसकेपछि 12 नम्बरमा what is the highest level of education you have achieve as a you today भनेको तपाईँ चाहिँ कति पढ्नुभएको छ, तपाईँको क्वालिफिकेसन कति छ भन्ने कुरो चाहिँ यहाँ अब हाल्नुपर्ने हुन्छ। प्राइमरी स्कुल अन्ली भनेको छ, तपाईँको कति पढ्नुभएको छ त्यही सेलेक्ट गर्नुहोला। हाई स्कुल भने नो डिग्री भनेको छ, तपाईँ 10 भन्दा माथि पढ्नुभएको छ, 12 पढ्नुभएको छ तर डिग्री गर्नुभएको छैन भने हाई स्कुल अफ डिग्री राख्नु होला। तपाईँ प्राइमरी लेभल मात्रै पढ्नुभएको छ भने प्राइमरी स्कुल ओन्ली राख्नु होला। हाई स्कुल डिग्री भनेको छ, तपाईँ ब्याचलरभन्दा माथि गर्नुभएको छ भने हाई स्कुल डिग्री राख्नु होला। मेरो चाहिँ अब +2 मात्र भएकोले म हाई स्कुल नो डिग्री भन्नेलाई सिलेक्ट गर्छु।
यहाँ अलरेडी चेन्ज भइरहेको।
इमेल एड्रेस मस्ट, यहाँनिर मेरो चाहिँ केही प्रब्लम देखायो इमेल एड्रेसमा। Email address must never contain space. अब स्पेसेस यहाँनिर मिस्टेक भएछ। 13 नम्बरमा चाहिँ what is your current marital status भनेपछि म चाहिँ अहिले अनम्यारिडमा राखिदिन्छु। म्यारिडमा हालिसकेपछि त्यहाँनिर भनेको धेरै फर्म भर्नु पर्ने हुँदाखेरि चाहिँ म चाहिँ अनम्यारिडमा राख्नेछु। यदि तपाईँ म्यारिड हो भने म्यारिडमा राख्नु होला, यदि तपाईँ अनम्यारिड हुनुहुन्छ अनम्यारिडमा राख्नुहोस्। यदि म्यारिडमा राख्नुभयो भने तपाईँ यदि डिबी पऱ्यो भने तपाईँ फ्यामिलीसित लान पाउनुहुनेछ, तर अनम्यारिडमा भर्नुभएको छ र चाहिँ डिबी पऱ्यो भने तपाईँ त्यो फ्यामिली लान सक्नुहुन्न। यदि तपाईँ मात्रै जानुहुन्छ भने, यदि म्यारिड भयो भने तपाईँ मात्रै यो डिबी पऱ्यो भने अमेरिका जान चाहनुहुन्छ भने अनम्यारिडमा राख्नु होला।
त्यसपछि अब 14 नम्बरमा भनेको छ नम्बर अफ चिल्ड्रेन, भनेपछि अनम्यारिड राखेपछि तपाईँले चिल्ड्रेनको राख्ने कुरै भएन, चिल्ड्रेनमा 0 राख्नुहोस्। त्यसपछि अब तपाईँले फर्म पुरा भइसकेको छ, एकचोटि कन्टिन्यू गरेर हेरौँ कस्तो अप्सन आउँछ। यसलाई अब पहिलाको तपाईँले भरेको फर्म मिल्यो कि मिलेन भनेर चाहिँ त्यही फर्मलाई एकचोटि अब चेक गर्न भनेर चाहिँ यहाँ त्यसैलाई करेक्सनको लागि भनेर त्यो फर्म फेरि आउने हुन्छ। काहीँ यदि इनकरेक्सन भएको छ भने यहाँनिर तपाईँहरूलाई सच्याउनको लागि यो चाहिँ दिएको हो। यदि मैले भरेअनुसार चाहिँ करेक्सन भयो जस्तो छ,
करेक्ट हो।
करेक्सन भयो जस्तो छ। अब त्यसपछि तपाईँहरू यहाँ कुनै इरर देखाएन, इरर नदेखाइसकेपछि यो सायद अब मिल्यो होला। त्यसपछि तपाईँ यो तलको सबमिट भन्ने रातो बटनमा गएर चाहिँ क्लिक गर्नुहोला।
रातो होइन, ग्रिन
ग्रिन बटनमा चाहिँ अब तपाईँ क्लिक गर्नुहोस्। ग्रिन बटन क्लिक गर्दै मेरो सक्सेस भएर आयो। यसरी तपाईँहरू चाहिँ डिबी भर्न सक्नुहुन्छ र आफ्नो भाग्य परीक्षाहरूलाई चेक गराउनु होला। सक्सेस भनेर चाहिँ आयो। तपाईँ यो फाइललाई हेर्नु होला। सक्सेस भनेर देखाइसकेपछि मेरो नाम आयो, बस्नेत नवराज भनेर आयो, कन्फर्मेसन नम्बर भनेर आयो, मेरो डेट अफ बर्थ भनेर आयो, डिजिटल सिग्नेचर भनेर। ध्यान दिनुपर्ने मेन कुरा चाहिँ के छ भने तपाईँहरू यदि डिबी पऱ्यो भने यो सक्सेस भन्ने यो पेजलाई चाहिँ यो कन्फर्मेसन कोड चाहिँ मिसिङ गर्नु नगर्नु होला र तलको डिजिटल सिग्नेचर भन्ने आउँछ, यो चाहिँ अनिवार्य रूपमा चाहिँ लास्टमा तपाईँहरूको रिजल्ट आएपछि देखाउनु पर्ने हुन्छ। यो पेजलाई तपाईँहरू स्क्रिनसट गर्नुहोस् र या त प्रिन्ट गरेर चाहिँ राख्नुहोला। लास्टमा तपाईँहरू डिबी खोलिसकेपछि यो अनिवार्य चाहिनेछ। यदि तपाईँहरूको यो हरायो अर्थात् यो देखाउन सक्नु भएन भने तपाईँहरूको डिबी भरेको काम लाग्ने छैन। यसरी नै तपाईँहरू डिबी भरेर चाहिँ आफ्नो भाग्य चेक गर्नुहोला। सायद तपाईँको पनि पालो आएको छ अमेरिका जानलाई। हस् त, यति भन्दै म आफ्ना छोटो छोटो तरिका डिबी भर्ने तरिकालाई चाहिँ म यही अन्त गर्न चाहन्छु।
स्क्रिनसट गर्नु।
यदि तपाईँलाई यो भिडियो मनपर्छ र राम्रो लाग्छ भने, तपाईँहरूलाई उपयोगी लाग्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु।